धेरैचोटि हामी अरूलाई बदल्ने सोचमा, अरूलाई बदलाउ ल्याउने सोचमा हामी दौडिराखेका हुन्छौँ, तर आफैलाई बदल्नुबाट चाहिँ धेरै नै पछि हटेका हुन्छौँ। तर म आज तपाईँलाई एउटा सत्यता बताउन चाहन्छु कि अरूलाई सकिँदैन भने आफै बदलिनुहोस् भन्ने शीर्षकमा आज मैले तपाईँलाई उत्साह दिन लागिराखेको छु। निश्चय यो उत्साहले तपाईँको जीवनमा ठुलो परिवर्तनलाई ल्याउनेछ। म विश्वास राख्छु कि परमेश्वर सत्य हुनुहुन्छ र उहाँले हामी आफै बदलेको चाहनुहुन्छ, हामी आफै परिवर्तन भएको चाहनुहुन्छ, हामीबाटै सुरुवात भएको उहाँ चाहनुहुन्छ। परमेश्वर हरेक मानिसलाई उहाँको महिमामा, उहाँको इच्छामा, उहाँको उद्देश्यमा, उहाँको योजनामा परिवर्तन भएको चाहनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि म विश्वास राख्छु कि तपाईँ पनि यो सोचलाई एकदमै कदर गर्नुहुनेछ, यो विचारलाई कदर गर्नुहुनेछ र अरूलाई सकिँदैन भने आफैलाई बदल्न सुरुवात गर्नुहुनेछ। म यो कुरालाई निश्चय नै विश्वास राख्छु र तपाईँले पनि विश्वास राख्नुहुन्छ होला। अरूलाई सकिँदैन भने आफै बदलिनु धेरै महत्त्वपूर्ण हुन्छ है। अनि यो आफैलाई बदल्ने धारणामा बाइबलको विभिन्न शिक्षाहरूले चाहिँ, विभिन्न वचनहरूले चाहिँ हामीलाई स्पष्ट बताउँछ है। तर बाइबलले हामीलाई भन्छ कि आत्मा परिवर्तन र पश्चाताप है, परमेश्वरको मार्गमा हिँड्नको लागि प्रेरित पहिलो है, उत्प्रेरित गर्ने चाहिँ पहिलो प्राथमिकता चाहिँ त्यो हो। हाम्रो आत्मा परिवर्तनको लागि, हाम्रो हृदय परिवर्तनको लागि चाहिँ पश्चाताप चाहिँ पहिलो स्थानमा राखेको छ कि। अनि प्रेरित 2:38 पनि प्रेरित पत्रुसले त्यही भन्नुहुन्छ कि पश्चाताप गर र बप्तिस्मा ल्याऊ येशूको नाउँमा, तिम्रो जीवन साँच्चै नै बाँच्नेछ। अनि यहाँनिर हामीले आफैमा बदलाव ल्याउने हो भने पश्चाताप पहिलो स्टेपमा पर्छ र हामी अगाडि बढौँ कि आजको वचनबाट हामी पाँचवटा कुरालाई हेर्नेछौँ। मन परिवर्तनको आवश्यकता पहिलो कुरामा, दोस्रोमा मनको रूपान्तरण, तेस्रोमा आत्मा र शरीरको अनुशासन, र चौथोमा ख्रीष्टको उदाहरण, अनि पाँचौँमा पश्चाताप र नयाँ जीवन। अनि यो कुरालाई चाहिँ निश्चय पनि तपाईँको जीवनमा ठुलो परिवर्तनलाई ल्याउनेछ। यो पाँचवटा कुरा तपाईँले आफूमा लागू गर्नुहुन्छ भने चाहिँ म भन्न सक्छु कि अरू बदलिन्छ बदलिँदैन थाहा छैन, तर तपाईँ चाहिँ टोटल रूपमा बदलिनुहुनेछ। यो पाँचवटा कुरा जब आफ्नो जीवनमा लागू गर्नुहुन्छ। पहिलो कुरामा हामी जाउँ कि मन परिवर्तनको आवश्यकता। याकुब 4:8 यसरी स्पष्ट भन्दछ, हाम्रो परमेश्वरको नजिक, यहाँनिर स्पष्ट भनेको छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। यहाँनिर स्पष्टसँग याकुबले भन्नुहुन्छ कि परमेश्वरको नजिक आऊ र परमेश्वर तिमीहरूको नजिक जानुहुन्छ। अनि मैले अघि नै तपाईँलाई सुरुवातमा भनेको थिएँ, पश्चाताप चाहिँ पहिलो सुरुवात हो। परमेश्वरसँग जोडिने माध्यम भनेको चाहिँ पश्चाताप हो, हृदयको परिवर्तन हो। अनि यदि हामी हृदयको परिवर्तन बोकेर परमेश्वरको नजिकतामा जान्छौँ, हृदयमा पश्चातापी भावना बोकेर, पश्चातापीपन बोकेर, पश्चातापको त्यो परमेश्वरप्रतिको समर्पणलाई बोकेर हामी उहाँको नजिक जान्छौँ भने निश्चय पनि उहाँ हाम्रो नजिक आउनुहुन्छ। उदाहरणको लागि निनवे सहरको मानिसहरू एकदमै दुष्ट थिए र दायाँ र बायाँ हातले गरेको पाप, दायाँ र बायाँ हात पनि चिन्दैन थियो उनीहरू, यति साह्रो दुष्टता थियो कि। तर त्यहाँनिर हामी देख्छौँ राजाले गरेको हुकुमले 40 दिनको समय तोकिदिँदै गर्दाखेरि 10 दिनमा निनवे सहर पश्चातापमा फर्किँदाखेरि त्यहाँको 1,20,000 मानिसहरू बाँचेको छ। अनि पश्चाताप, मन परिवर्तनको हृदयको पहिलो कदम भनेको चाहिँ मन परिवर्तनको आवश्यकता, पश्चातापको आवश्यकता हो है। अनि जब पश्चातापको आवश्यकता हुन्छ नि, अनि त्यो पश्चातापले चाहिँ मानिसहरूलाई परमेश्वरतर्फ फर्काउँछ र अनि परमेश्वर पनि मानिसहरूतर्फ फर्किनुहुन्छ। अनि यहाँ भन्छ पापीहरूको हात चोखा पार है, पापीहरू आफ्नो हात चोखा पार, दोमनका मानिसहरू तिमीहरूको हृदय शुद्ध पार। अनि हृदय जब शुद्ध हुन्छ भने चाहिँ हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ। यसबाट स्पष्ट हुन्छ कि अरूको व्यवहार बदल्न खोज्नुभन्दा पहिला हामी आफैले आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्छ। हामी आफैले आफ्नो जीवनलाई ख्रीष्टमा समर्पण गर्नुपर्छ। हामी आफैले आफ्नो हृदयलाई, आफ्नो मनलाई परिवर्तन गरेर हामी परमेश्वरको नजिक जान्छौँ भने निश्चय परमेश्वरले ठुलो बदलावलाई हाम्रो जीवनमा राखिदिनुहुन्छ। अनि दोस्रो कुरा मनको रूपान्तरण। जब पश्चाताप गरेर आउँछ त्यसरी मनको चाहिँ रूपान्तरण हुन थाल्छ। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब तपाईँ पश्चाताप गरेर आउनुहुन्छ अनि परमेश्वरको नजिक आउँदा परमेश्वर पनि तपाईँको नजिक आउनुहुन्छ। त्यस पछाडि चाहिँ संसारको ढाँचाबाट तपाईँ अलग भएर रूपान्तरण हुनुपर्ने हुन्छ। अब संसारको ढाँचामा चल्ने व्यक्ति रूपान्तरण भएर ख्रीष्टको प्रेममा चल्ने हुन्छ। अब संसारको सिद्धान्तमा चल्ने व्यक्ति ख्रीष्टको सिद्धान्तमा चल्ने हुन्छ। अब संसारको विचारमा हिँड्ने व्यक्ति, संसारमा जीवन छ भन्ने व्यक्ति, संसारमा जिउनुपर्छ भन्ने व्यक्ति अब ख्रीष्टमा जीवन छ र ख्रीष्टमा जिउनुपर्छ भन्ने रूपान्तरणमा जान्छ। अनि यही रूपान्तरण नै जीवनको प्रक्रिया हो, मनको परिवर्तन हो है, मनको रूपान्तरण हो। अनि जब मनको रूपान्तरण आउँछ नि यसले ठुलो परिवर्तन ल्याउँछ, संसारको ढाँचाबाट अलग राख्छ, आफ्नो मनमा नयाँ हुने प्रोत्साहन दिन्छ अनि पूर्ण रूपले ख्रीष्टमा परिवर्तन भएर सिद्धताको इच्छालाई, परमेश्वरको सिद्धता अनि परमेश्वरको सत्यतालाई बुझ्ने त्यो सामर्थ्य प्राप्त हुन्छ। अनि यो चाहिँ बाहिरी रूपको परिवर्तन होइन, यो चाहिँ भित्री मनोभाव, भित्री हृदयको भित्रदेखि चाहना राख्यो भने मात्रै यो परिवर्तन, यो बदलाव हामी देख्न सक्छौँ। नत्र त त्यस्तै हुन्छ प्रिय, ग्रहण गरे पनि, बप्तिस्मा लिए पनि, परमेश्वरलामा छु भने तापनि, तर मनदेखि रूपान्तरण भएको छैन। मनदेखि उसले संसारको ढाँचाहरू फालेर ख्रीष्टको ढाँचामा आफूलाई चेन्ज गरेको छैन भने चाहिँ यहाँ चाहिँ समस्या यस्तै नै भएर रहन्छ। त्यसैले गर्दा यो कुरालाई ध्यान दिनुहोस्। अनि तेस्रो कुरा भनेको चाहिँ आत्मा र शरीरको अनुशासन। जब पश्चाताप बोकेर हामी परमेश्वरमा जान्छौँ, पश्चातापको आवश्यकता, अनि दोस्रो मनको रूपान्तरण हुन्छ, हृदयको जब रूपान्तरण हुन्छ, हृदयको परिवर्तन हुन्छ, अनि तेस्रो कुरा भने चाहिँ आत्मा र शरीरको अनुशासन। जब यो दुईटा कुरा सुरुमा घट्छ नि, त्यस पछाडि तेस्रो कुरा चाहिँ आत्मा र शरीरको अनुशासन देखिन थाल्छ। गलाती 5:22 र 23 अनुसार चाहिँ कसरी देखिन्छ भन्दा पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुने यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। अब ध्यान दिनुहोस्, जब कि परमेश्वरमा ऊ परिवर्तन हुन्छ, उसको मनको परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ, ऊ पश्चाताप गरेर नयाँपनमा आवश्यक जीवन पश्चातापी हृदय बोकेर सिद्धतातर्फ लम्किन थाल्छ नि, अनि उसले परमेश्वरलाई चिनेर अघि बढ्ने अठोट गर्दै गर्दा उसको शरीर र आत्मामा पनि अनुशासन देखिन थाल्छ। कस्तो प्रकारको अनुशासन भन्दा ऊ प्रेमिलो बन्नु थाल्छ। हिजो रिसाउँथ्यो, अब ऊ प्रेमिलो जीवनमा जिउनु थाल्छ। हिजो ऊ एकदम निराश थियो, तर आनन्दको जीवन ऊ जिउनु थाल्छ। हिजो ऊ अशान्तिमा थियो, तर अब ऊ ख्रीष्टको शान्तिमा रमाहट गर्नु थाल्छ। हिजो ऊ एकदम अस्थिर थियो क्या, तर धैर्यतामा अनि दयामा है, भलाइमा, विश्वस्ततामा, नम्रतामा ऊ अघि बढ्न थाल्छ। अनि यो कुराले चाहिँ उसको शरीर र अनि आत्माको अनुशासन चाहिँ संसारमा देखिन थाल्छ। अनि आफैमा यो प्रकारको अनुशासन, आत्मा र शरीरको अनुशासन देखिन थाल्ने बित्तिकै नि तपाईँले आफैले आफैलाई बदल्नको लागि कुनै त्यस्तो लगाम लगाउनु पर्ने, कुनै त्यस्तो समस्या, कुनै त्यस्तो धेरै चुनौतीपूर्ण हुँदैन। किन भन्दा आत्मा र शरीरको अनुशासन देखिन आफै थाल्दछ। जब हामी मनको हृदयमा, मनमा रूपान्तरण भएर परिवर्तन हुन्छौँ, आत्माको अनुशासन, आत्माको परमेश्वरप्रतिको त्यो सामर्थ्य सबै कुरामा चेन्ज आउन थाल्छ। अनि यिनै कुराले चाहिँ मानिसको जीवनलाई वृद्धिमा अनि संसारको हरेक मानिसमाथि प्रभावमा अनि शान्तिमा एकता कायम गर्नको लागि ठुलो महत्त्व खेल्दछ। यो प्रेमले, आनन्दले, शान्तिले, धैर्यले, दयाले, भलाइले, विश्वस्तता, नम्रताले यो कुरा चाहिँ ठुलो परिवर्तन ल्याउँछ। अनि यो परिवर्तन मात्रै होइन, यो त आत्मा र शरीरको अनुशासन पनि हो। जब अनुशासन देखिन्छ नि, मान्छे एकदम नराम्रो स्वभावमा हिँडिरहेको छ, मान्छे एकदम नराम्रो विचारमा जिरहेको छ, मान्छेले एकदम आफ्नै जीवनशैलीमा संसारिकपन देखाइरहेको छ, रिस, घमण्ड, डाहा देखाइरहेको, तर त्यो मानिस अचानक बदलिएर है, त्यो मानिसमा परिवर्तन आउने बित्तिकै नै संसारले हेर्ने नजरै परिवर्तन हुन्छ। यही नै हो आत्मा र शरीरको अनुशासन भनेको चाहिँ। जब ख्रीष्टमा उसले ख्रीष्टको ढाँचामा हिँड्न थाल्छ, संसारको ढाँचालाई छोडिदिन्छ नि, अनि आत्मा र शरीरको अनुशासन उसमा पूर्ण रूपमा लागू हुन र देखिन थाल्दछ। अनि यो परमेश्वरको इच्छा हो। अनि चौथो कुरा अब हामी हेरौँ ख्रीष्टको उदाहरण।
येशू ख्रीष्टले अरूलाई बदल्ने प्रयास भन्दा पनि आफैलाई बदल्नु भयो। हेर्नुहोस् है त, मत्ती 7:5 यसरी पाउँछौँ, ए ढोगी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्छौ। तपाईँ संसार बदलेको चाहनुहुन्छ, संसार परिवर्तन भएको चाहनुहुन्छ, संसारमा ठुलो ठुलो परिवर्तनहरू, तपाईँको आफन्त, परिवार, फ्यामिली, हरेक मानिस बदलेको चाहनुहुन्छ, आफ्नै भाइ, आफ्नै छिमेकी, आफ्नै समाज, आफ्नै देश परिवर्तन भएको चाहनुहुन्छ भने तर पहिला प्रभु येशूले भन्नुहुन्छ, आफ्नो आँखाको मुढा निकाल र तिम्रो भाइको छेसको तिमीले निकाल्न सक्छौ। अनि हामीले परिवर्तन चाहन्छौँ भने, हामीले साँच्चै नै परिवर्तन खोजेका हौँ भने हामीले चाल्नुपर्ने कदम चाहिँ यही हो कि हामी पूर्ण रूपमा ख्रीष्ट केन्द्रित भएर ख्रीष्टको अधीनताबाट है, ख्रीष्टले जसरी आफैलाई परिवर्तन गर्नुभयो, ख्रीष्टले अरूलाई परिवर्तन गर्नुभन्दा अगाडि आफैलाई ज्ञानमा, बुद्धिमा, कदमा, धार्मिकतामा, शिक्षामा, परमेश्वरको अनुग्रहमा, मानिसहरूको आफैलाई यति साह्रो वृद्धि गर्नुभयो नि, अनि उहाँले अरूलाई उहाँको परिवर्तनले अरू परिवर्तन भएका छन्। त्यसैले गर्दा येशूले स्पष्ट आफूले जिएको जीवनबाट भन्नुहुन्छ, पहिला आफ्नो आँखामा भएको मुढा निकाल अनि भाइको आँखाको छेसको निकाल्न सक्छौ। जब अरूलाई नसक्दै गर्दा आफै बदलिनुहुन्छ नि, आफैमा परिवर्तन तपाईँले सुरु गर्नुहुन्छ नि, अनि त्यसले अरूको सानो सानो समस्यालाई नै परिवर्तन ल्याउन सक्ने तपाईँहरूमा देख्न सक्छौँ। जसबाट आत्मा परिवर्तनको मात्रमा नयाँ मार्ग भनेको नै येशूले स्पष्ट देखाइदिनु भएको छ। आफै परिवर्तनबाट सुरुवात गर्ने, आफै बदलाउबाट सुरुवात गर्ने, आफै पहिलो कदम चाल्न सुरु गर्ने, त्यसले ठुलो प्रभाव पार्छ भन्ने कुरा चाहिँ येशूले स्पष्ट देखाइदिनु भएको छ। अनि यहाँनिर हामीले देख्छौँ स्पष्ट उहाँले भन्नुहुन्छ कि आफ्नै जीवन सुधार्नु आवश्यक छ भनिकन है, अरूलाई सुधार्नुभन्दा पहिला आफूलाई सुधार भनिकन ख्रीष्टले स्पष्ट देखाइदिनु भएको छ। अब तपाईँ अरूलाई सुधार्ने सोचमा हुनुहुन्छ, अरूलाई परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँभित्र भएको पहिलो परिवर्तन आफैबाट सुरुवात गर्नुहोस्, आफैबाट बदलाउ ल्याउनुहोस्, आफैबाट त्यो कार्यलाई जब सुरु गर्नुहुन्छ नि, त्यो कार्यले ठुलो परिवर्तन गर्दछ। त्यसैले गर्दा यो प्रिय ध्यान दिनुहोस्, यो सत्य हो, यो कुरा हामीले पुरा गर्नुपर्ने नै हुँदछ र परमेश्वरको चाहना पनि यही नै हो। हामी आफै पहिलो कदम आफैमा सुधार्नु, आफैमा परिवर्तन आवश्यक हुन्छ। अनि पाँचौँ कुरा म तपाईँलाई भन्न चाहन्छु, पश्चाताप र नयाँ जीवन। मैले सुरुवातमा नि पश्चातापको कुरा जोडेको थिएँ, यहाँ लास्टमा पनि पश्चातापको कुरा जोड्दैछु। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। मनको परिवर्तन हुँदै गर्दाखेरि यहाँनिर अब नयाँ कुरामा हामी नयाँ सोचमा, नयाँ विचारमा, नयाँ उद्देश्यमा हामी हेर्दै गर्दाखेरि हामीले स्पष्ट बुझ्नुपर्छ कि जसबाट स्पष्ट हुन्छ कि मनको परिवर्तनले पुरानो कुरालाई बिर्सेर नयाँ कुरामा बढ्ने जोस पैदा गर्छ। अनि साँच्चै नै आत्मा परिवर्तनको नयाँ मार्ग भनेको चाहिँ पुरानो कुरालाई बिर्सेर अगाडिको कुरालाई निहाल्नु हो, अगाडिको दौडलाई, परमेश्वरले राखिदिनु भएको त्यो पुरस्कारलाई पाउने निश्चित भएर दौडिनु हो। अनि हावामा मुक्का हान्नु, हावामा दौडिनु होइन। अनि परमेश्वरको इच्छालाई आफ्नो जीवनमा परिवर्तन गरेर है, पश्चातापसहित म पुरानो कुरा सबै बितेर, पुरानो एटिट्युड, स्वभाव, ह्याबिट सबैलाई बिर्सेर नयाँ स्वभाव, ख्रीष्टको स्वभाव धारण गर्दै है, बितिगएको कुरा, बितिसकेको कुरालाई बिर्सेर अब ख्रीष्टमा नयाँ कुरामा हामी थालनी गरेर अघि बढ्छौँ भने त्यहाँ ठुलो परिवर्तन हामी देख्नलाई सक्दछौँ। यूहन्ना 3:3 पनि येशूले भन्नुभयो, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्नु सक्दैन। धेरैचोटि हामी बुद्धिजीवी सोच्छौँ, धेरैचोटि हामी जे पनि गर्न सक्छौँ भन्ने सोच्छौँ, धेरैचोटि हामीले मसँग यो कुरा छ, मसँग त्यो कुरा छ, म यो कुराले स्थिर छु, म यो कुराले सत्यमा, म यो कुराले राम्रोसँगले, म यो कुराले स्पष्टसँगले गर्न सक्छु भन्ने त्यो हामीलाई जोस, त्यो हामीलाई अहमता, त्यो हामीलाई घमण्ड हुनसक्छ। तर येशूले स्पष्ट भन्नुभयो निकोदेमस भन्ने व्यक्तिलाई कि तिम्रो विचारले तिमी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ। तिमी आज्ञाकारी छौ होला, तिमी यो काम त्यो काम सबै कुरा स्पष्ट गर्न सक्छौ, तिमी बुद्धिजीवी छौ होला, तर तिमी ख्रिस्टमा है, तिमी परमेश्वरको राज्यमा प्रवेश गर्नुको लागि चाहिँ तिमी नयाँ गरी जन्मिनुपर्छ भनेको म केही पनि जान्दिनँ, अब म परमेश्वरमा मात्रै भरोसा गर्छु भन्ने सोचमा आउनु पर्यो। पावललाई हेर्नुभयो भने पावलले भन्नुहुन्छ कि म त येशूसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर येशू ममा जिउनुहुन्छ है। भन्नुको मतलब स्पष्ट छ कि ख्रिस्टमा जिउनु भनेको, ख्रिस्टको राज्यमा आउनु भनेको चाहिँ हाम्रो विचारले होइन, हाम्रो सोचाइले होइन, उहाँद्वारा मात्र यो सम्भव छ। अनि यसको लागि चाहिँ पश्चाताप अनि मनको परिवर्तन धेरै आवश्यक हुँदछ। आज हामीले पाँचवटा कुरा यहाँ स्पष्टसँगले हेरेका छौँ। यी पाँचवटा कुराहरूले निश्चय पनि तपाईँको जीवनमा परिवर्तन ल्याएको छ। मनको परिवर्तनको आवश्यकता पहिलो कदममा हामीले हेऱ्यौँ, दोस्रो मनको रूपान्तरण, तेस्रो आत्मा र शरीरको अनुशासन, चौथो ख्रिस्टको उदाहरणलाई हेऱ्यौँ, अनि पाँचौँ पश्चाताप र नयाँ जीवनलाई हेऱ्यौँ। यो पाँचवटा कुरा जब तपाईँ र मैले आफ्नो जीवनमा लागू गर्न सक्छौँ भने, गर्छौँ भने निश्चय अरूलाई त बदल्न नसक्नु होला, तर आफूलाई निश्चय तपाईँले बदल्नुहुनेछ, आफूलाई निश्चय तपाईँले परिवर्तन पाउनुहुनेछ, आफ्नो जीवनमा निश्चय परमेश्वरको उद्देश्य र योजना तपाईँले प्रकट भएको कुरा थाहा गर्नुहुनेछ जब यो पाँचवटा कुरा तपाईँको जीवनमा छ भने। God bless you. परमेश्वरले आजको वचनबाट हजुरहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्। तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्। आउने दिनमा यस्तै आशिषमय भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।